आज फागुन 25 गते शुक्रबारबाट नेपाली चलचित्रको बजारमा एकसाथ तीन नेपाली चलचित्रहरू प्रदर्शनमा आएका छन्। आजबाट प्रदर्शनमा आएका ती चलचित्रहरूमा नवल नेपाल निर्देशित चलचित्र मंगलम, एम थापाको निर्देशनमा निर्माण भएको चलचित्र हुर्रे र निर्देशक गणेशदेव पाण्डे निर्देशित चलचित्र गाजा बाजा रहेका छन्। नेपाली चलचित्रको सानो बजारमा तीनवटै भिन्न भिन्न कथावस्तुमा निर्माण गरिएको यी चलचित्रहरू एकसाथ प्रदर्शनमा आउँदा तीनवटै चलचित्रहरूलाई व्यापारिक दृष्टिकोणले घाटा लाग्ने समाचार स्रोतले बताएको छ। लामो समयदेखि एकपछि अर्को सफल चलचित्रहरू निर्माण गर्दै आएका बाघ निर्माताको रूपमा परिचित निर्माता छविराज ओझा निर्मित र पारिवारिक प्रेम कथामा आधारित रहेर निर्माण भएको चलचित्र मंगलममा नायिका शिल्पा पोखरेल, पुष्प खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, पृथ्वीराज प्रसाई, निर शाह, मिथिला शर्मा लगायत कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी यसअघि मालतीको भट्टी र मञ्जरी जस्ता चलचित्रहरू निर्देशन गरिसकेका निर्देशक गणेश देव पाण्डेको निर्देशनमा कुलतमा फँसेका युवाहरूको कथामा निर्माण भएको चलचित्र गाजा बाजामा सुशील सिटौला, अनुपम शर्मा, वर्षा शिवाकोटी, रबिन थापा, उद्धव भट्टराई, अम्बर सुवेदी, रक्षा श्रेष्ठ, जीवन भट्टराई, गोपाल अर्याल, कुबेर सुब्बा लगायत कलाकारहरूको अभिनय रहेको छ। दावा शेर्पा सेट्टीको प्रस्तुति र सोनाम लामा बुलोन र छिरिङ दोर्जे लामाको लगानीमा स्क्रिप्ट राइटर एम थापाको लेखन निर्देशनमा निर्मित कमेडी जनराको चलचित्र हुर्रेमा अनुप विक्रम साई, विजय बराल, केकी अधिकारी, राजाराम पौडेल, अंकित खड्का लगायत कलाकारहरूको मुख्य अभिनय रहेको छ। चलचित्र हुर्रेमा नायिका केकीलाई पशुपति मन्दिरमा फुल बेच्ने युवती र नायक अनुपलाई पण्डित महाराजको भूमिकामा देख्न पाइनेछ। AP1 टेलिभिजनबाट प्रसारित नेपाल आइडलको पहिलो संस्करणका विजेता बुद्ध लामाले नेपाल आइडल भए बापत पुरस्कारमा जितेको कार अहिलेसम्म चलाउन नपाएको गुनासो गरेको समाचार भाइरल भएको समयमा AP1 टेलिभिजनले यसबारेमा विज्ञप्ति निकाल्दै स्पष्टीकरण दिएको छ। AP1ले नेपाल आइडल विजेता बुद्ध लामालाई गाडी सम्झौतामा तोकिएको अनुसार लामालाई हस्तान्तरण गरिसकिएको बताइएको छ भने पुरस्कारमा पाएको कारको साँचो पनि उनलाई त्यतिबेलै एक समारोहको बीच बुझाइसकिएको र त्यति बेलादेखि नै उक्त कार लामासँगै रहेको AP1ले जारी गरेको विज्ञप्तिमा बताएको छ। साथै समाचार स्रोतका अनुसार विजेता लामाले पाएको कारको कागजी स्वामित्व बुद्धको नाममा गर्न नियमअनुसार नेपाल सरकारलाई लामाले कारको मूल्यको 25% आकस्मिक लाभ कर तिर्नुपर्ने नियम रहेको टेलिभिजनले जारी गरेको विज्ञप्तिमा स्मरण गराइएको छ। साथै समाचार स्रोतका अनुसार टेलिभिजनले यो पनि बताएको छ कि विजेता लामाले तिर्नुपर्ने कर बापतको उक्त रकम के कसरी कहाँ बुझाउने भनेर हामीले उनलाई पटक पटक जानकारी गराएको र कर नेपाल सरकारलाई तिरेपछि कारको कागजी स्वामित्व विजेता बुद्ध लामालाई हस्तान्तरण गर्न हामी पनि आतुर रहेको AP1 ले बताएको छ। स्रोतका अनुसार विजेता बुद्धले पाएको उक्त महिन्द्रा KUV 100 कारको मूल्य यति बेला नेपालको बजारमा करिब 32 लाख रुपैयाँ रहेको छ भने त्यसको 25% आकस्मिक लाभ कर बापत बुद्धले करिब 8 लाख रुपैयाँ बुझाउनु पर्ने समाचार स्रोतले बताएको छ। यसबाहेक विजेता लामाले पाउने भनिएको म्युजिक एल्बमका लागि गायक बुद्धले नै सिफारिस गरेका असोसिएसन लामालाई जिम्मा दिई रकम समेत अग्रिम भुक्तानी भइसकेको र विदेशको कार्यक्रममा व्यस्त हुन पुग्दा उक्त एल्बम बनाउन ढिलो भएको तर विज्ञप्तिमा सम्झौताको एक वर्ष सकिनु अगावै यो सम्पन्न हुने पनि AP1ले जानकारी दिएको समाचार स्रोतले बताएको छ। काठमाडौँको पर्यटकीय स्थल ठमेलमा QFX ले नयाँ हल सञ्चालनमा ल्याएको छ। तीनवटा पर्दा रहेको उक्त हलको नाम भने छाया सेन्टर राखिएको छ। अहिलेका दर्शकहरूको रोजाइमा आकर्षक हल पहिलो रोजाइमा पर्दै आएको समयमा बिहिबार बेलुकी यो हलको उद्घाटन गरिएको हो। अहिलेका दर्शकहरू सामान्य हलमा जान छाडिरहेको समयमा र हल सञ्चालकहरू पनि दर्शकहरूको रोजाइलाई ध्यानमा राख्दै आकर्षक र सुविधा सम्पन्न हल निर्माणमा अग्रसर भइरहेका छन्। यति बेला नेपाली चलचित्रको बजारमा सुविधा सम्पन्न हलको रूपमा QFX लाई लिँदै आएको छ। पर्यटकीय स्थल ठमेलमा QFX ले नयाँ हल सञ्चालनमा ल्याएसँगै अब नयाँ प्रविधिको साउन्ड सिस्टमको साथमा 3D को मजा समेत लिन सकिने QFX का देशभर 18वटा पर्दा भएका छन्। छाया सिनेमाका प्रमुख नकिम उद्दिनले उद्घाटन कार्यक्रममा काठमाडौँमा चलचित्र एउटा संस्कृतिको रूपमा विकास हुँदै गर्दा उत्कृष्ट र आकर्षक हलको पनि डिमान्ड बढेको छ। त्यही कुरालाई ध्यानमा राख्दै ठमेलमा पनि हामीले नयाँ सिनेमा सञ्चालनमा ल्याएको बताएका छन्। स्रोतका अनुसार छाया सेन्टरमा चलचित्रको टिकट मोबाइल एप र अनलाइनबाट पनि खरिद गर्न सकिने बताइएको छ। केही दिन अघि मात्र फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको चलचित्र भोरको निर्माण युनिटले चलचित्रको टिजर सार्वजनिक गरेको छ। मौलिक तथा सामाजिक कथा दाइजोको पीडामाथि आधारित रहेर निर्देशक यादव कुमार भट्टराईको निर्देशनमा निर्माण भएको उक्त चलचित्रलाई यसअघि निर्माण भएको चलचित्र झोलाकै ब्रान्डमा अडिएर निर्देशक भट्टराईले अघि सारेको सार्वजनिक गरेको टिजरको सुरुवाती प्लटले त्यस्तै छनक देखाएको छ। एक वर्षको लामो समय लगाएर सम्पूर्ण छायाङ्कन जनकपुरमा गरिएको उक्त चलचित्रले मिथिलाञ्चलको प्रमुख व्यथा दाइजोलाई बोकेको बताइएको छ। कृष्ण धारावासीको कथा रहेको चलचित्र फोरमा डली सरकार, रामनारायण ठाकुर, अनिता रानी मण्डल, राजेश सक्सेना, बीएन पटेल, रमेश झा, बटुक राज मिश्र, अनिता देव, पूजा कर्ण लगायत कलाकारहरूको मुख्य अभिनय रहेको छ। देवेन्द्र प्रसाद सुवेदी कार्यकारी निर्माता रहेको उक्त चलचित्रमा राज तिमल सिन्हा र रामगोपाल थापा निर्माता रहेका छन् भने दीपक बज्राचार्य छायाङ्कन रहेको छ।